ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। जय श्री हरि, जय श्री राधे। सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, अति पावन महिना कार्तिक महिना चलिरहेको छ। अति पावन महिना कार्तिक महिनामा अति पावन भगवानका गुणानुवाद आदिलाई हामीले यो कर्णपुटबाट, कर्णरूपी दुनाबाट श्रवण गर्ने अवसर प्राप्त गरिरहेका छौँ। ओहो सज्जनवृन्दहरू, हामी घरमा बसी बसी आफ्नो गृह कार्य गर्दै गर्दै यो अति पावन महिमा र महत्त्वले युक्त भएको कार्तिक महात्म्य श्रवण गर्न पाउनु नै अहोभाग्य हो। ओहो सज्जन वृन्दहरू, योभन्दा ठुलो भाग्यहरू के हुन सक्दछ? हामी सबै मरण धर्म प्राणीहरू हौँ। एक दिन न एक दिन पुरा हामी कालको ग्रास बन्नै छ। क्षण पल घडी गर्दै गर्दै हाम्रो आयु त व्यतीत भइरहेकै छ। ओहो दर्शकवृन्दहरू, सज्जनवृन्दहरू, हामी चाहे माटोमुनि पसौँ, चाहे आकाशमाथि उडौँ, चाहे जहीँ लुकौँ, तर पनि कालले हामीलाई छोड्नेवाला छैन। एउटा सानो दृष्टान्त हजुरहरूका समक्षमा म प्रस्तुत गर्दैछु, जुन दृष्टान्तले अवश्य पनि केही न केही शिक्षा हामीलाई दिन्छ, अलिकति भए पनि हामीलाई बुझ्न सहज हुन्छ। गरुड र गिद्ध दुईजना अति मित्र रहेछन्। गरुड जहाँ बस्थे, गरुड बसेको ठाउँबाट 10,000 कोस टाढा गिद्ध बस्दा रहेछन्। हो सज्जन वृन्दहरू, गिद्धको दृष्टि नै धेरै टाढासम्म हुन्छ र 10,000 कोस टाढाबाट पनि आफ्नो दृष्टिद्वारा गरुडको रक्षा गिद्धले गर्दा रहेछन्। हो सज्जन वृन्द, अब एक दिन यी गिद्धले नराम्रो सङ्केत प्राप्त गरेछन्। पहिले नि सत्ययुगतिर मनुष्यको भाषा पक्षीहरूले बुझ्थे अरे, पक्षीहरूको भाषा मनुष्यहरूले बुझ्थे अरे, त्यस्तो महान समय थियो। अब आज आएर त हामी सबैले बुझ्दैनौँ, तर पनि आज पनि मनुष्यहरूले विभिन्न पक्षी आदिको आवाजहरू निकालेर पक्षीहरूलाई एकीकृत गरेको त हामीले पनि देखेका छौँ। कतिले काग काग गर्दै कराएर कागहरूलाई भेला पारेको हामीले देखेका छौँ, होइन र? आज पनि केही न केही थोरै तुस त रहेको छ। हो सज्जन वृन्दहरू, त्यस्तै आवाज निकाल्न सक्थे मनुष्यले पनि, पक्षीहरूले पनि निकाल्न सक्थे अरे। त्यस्तो समय थियो। त्यो समयमा जो गिद्ध थिए, गिद्धले सपना देखेछन्। हो सज्जन वृन्दहरू, सपना देखेछन्। सपनामा त यमराज आफ्नो अगाडि आएर चाहिँ आफूलाई हेर्दै अट्टहास गर्दै हाँसेको, नराम्रो तरिकाले हाँसेको उनले देखे। नराम्रो तरिकाले यसरी हाँसेर चाहिँ यमराज आफ्नो बाटो लागेछन्। त्यति गर्दा झल्यासै बिउजेछन्, ओहो यो त मैले साह्रै खराब सपना देखेँ, अब म वृद्ध पनि भइरहेको छु, रोगी पनि भइरहेको छु, कतै मेरो मृत्यु त हुने होइन। यिनमा चिन्ता परो, अब के गरौँ, कहाँ जाउँ, कसो गरौँ, कालले त छोड्नेवाला छैन, अब कहाँ जाउँ, कसो गरौँ भनेर यी गिद्धले विचार गरेछन्। उनले छ्यास सम्झिए कि 10,000 कोस पर मेरा मित्र गरुड बस्छन्। गरुडको पहुँच त वैकुण्ठमा पनि छ, भगवानसँग पनि छ, स्वर्गलोकमा पनि छ, यमराजका दरबारमा पनि उनी जान सक्दछन्, त्यहाँसम्म उनको पहुँच छ। भनिसकेपछि अब म त्यहाँ गइसकेपछि केही न केही मेरो रक्षा होला भन्ने विचार गरेछन् यी गिद्धले र गरुडको पासमा निन्याउरो अनुहार लगाएर बल्ल बल्ल आइपुगे। आइपुगेपछि गरुडले सोधे, के भयो मित्र, किन यस्तो खिन्न तपाईँ बनिराख्नु भएको छ, निन्याउरो बनिराख्नु भएको छ भनेपछि गिद्धले सारा आफ्ना वृत्तान्तहरू बताए। बताइसकेपछि गरुडले भने, ठिकै छ मित्र, तपाईँले हर समयमा 10,000 कोस पर रहेर पनि तपाईँले मेरो देखभाल गर्न सक्नुहुन्थ्यो भने म पनि तपाईँका लागि केही न केही त गर्न सक्छु, तपाईँले चिन्ता नगर्नुहोस्। अब तपाईँ यो मेरो गुणमा बस्दै गर्नुहोस्, म यमराजको दरबारमा पुग्छु र के रहेछ, किन यमराजले तपाईँलाई सपनामा दर्शन दिनुभएको रहेछ, म एकचोटि बुझेर आउँछु, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन, म छु नि भनेर आश्वासन दिएछन् गरुडले र गरुड यमलोकतर्फ लागे। गिद्ध गरुडको जो गुण थियो त्यहीँनिर बस्न लागे, त्यही रुखमा बस्न लागे। अब के भएछ भने त्यही रुखमा चाहिँ एउटा बनढाडे नि ढाडे बस्दो रहेछ र उसले चाहिँ यो विचार गरिरहेको रहेछ कि यो गरुडलाई म कतिखेर मारौँ र आफ्नो आहारा बनाऊँ भनेर उसले विचार गरिरहेको रहेछ। तर सकेको थिएन, किनकि गरुड धेरै चलाक थिए, छ्यास गरेको पनि थाहा पाइहाल्थे। अब जो गिद्ध अत्यन्त वृद्ध पनि भइसकेका थिए, रोगी पनि भइसकेका थिए, त्यहाँ आएर बसे। अब त्यति साह्रो चटपटाउन पनि सक्दैनथे। अब त्यो बनढाडेले विचार गर्यो, अब चाहिँ मेरो आहारा आएछ भनेर उसले अब त्यहाँ दाउ हेर्न लागिरहेको थियो। उता जो गरुड यम लोक पुगिसकेपछि यमराजलाई गरुडले सोधे, हे यमराजजी, तपाईँले मेरो मित्र गिद्धलाई किन सपनामा दर्शन दिनुभयो, के हो कारण, बताइदिनुहोस्, के उनको मृत्यु निकट आएकै हो त भनेर यसरी सोधिसकेपछि यमराजले भनेछन्, आएकै होइन, आइसको। उसको काल ऊभन्दा 10,000 कोस पर रहेको छ। अब 10,000 कोस पर उसको काल रहेको छ। अब यो वृद्ध गिद्ध छ, रोगले आक्रान्त भइरहेको छ, अब यो कसरी त्यहाँ पुग्छ होला र यसको मृत्यु कसरी होला? यसको मृत्युको जुन विचित्रता मैले देखेर मलाई हाँस उठ्यो र मैले उसलाई सपनामा दर्शन दिएँ भनेर यसरी यमराजले भने गरुडलाई। अब यतिखेर गिद्ध आफ्नो ज्यान बचाउनका लागि 10,000 कोस पर त गए, तर 10,000 कोस पर नै उसको काल छ। यो काल अब तिमीले निम्त्याइदियौ, किनकि तिमीले एक्लै तिम्रो गुणमा छोडेर तिमी यता आयौ। म उसको मृत्युको विचित्रतालाई देखेर हाँसेको थिएँ, तर उसको काल त आइसक्यो। तिम्रो रुखमा बस्ने त्यो बनढाडेले अघि समातिसक्यो, यतिखेर मृत्युमा प्राप्त भइसक्यो भनेर यसरी यमराजले गरुडलाई भनेछन्। हेर गरुड, कालले त कहीँ कहीँ पनि छोड्दैन। 10,000 कोस पर त काल थियो गरुडको, यदि त्यहाँ नगएको भए त भा काल आउँदैन थियो कि, तर 10,000 कोस पर रहेको कालले पनि छोड्दैन। कसो न कसो उसलाई योजना बनाएर त्यहाँ पुर्याउँछ पुर्याउँछ, त्यस्तै योजना बनाएर पुर्यायो र उसको मृत्यु भयो भनेर यसरी यमराजले गरुडलाई भनिदिनु भएछ। हेर, त्यसैले कालले कहीँ गए पनि छोड्दैन। कालको ग्रास 10,000 कोस पर होस् अथवा सयौँ कोस पर होस्, काल जहाँ भए पनि उसको निम्ति आउँछ आउँछ भनेर यसरी यो कुरा सुनाउनु भयो यमराजजीले। हेर्नुहोस् त, हो सज्जन वृन्दहरू, त्यसैले अघि म भन्दै थिएँ नि, हामी जहाँ गए पनि हामीलाई कालले त छोड्दैन।
हाम्रो यो कानले नि हरेक हामीले व्यवहार निभाउँदा, हामीले हरेक कर्महरू गर्दै जाँदा विभिन्न राम्रो कुराहरू पनि सुनिरहेको हुन्छ, नराम्रो कुराहरू पनि सुनिरहेको हुन्छ। यो हाम्रा कर्मेन्द्रियहरूले विभिन्न कामहरू त गरिरहेका हुन्छन्, इन्द्रियहरूले पनि केही न केही कामहरू गरिरहेका हुन्छन्, तर विभिन्न कर्महरू गर्दै जाँदा विभिन्न पापहरू पनि हुन्छ, पुण्य पनि हुन्छ। तर त्यो पाप नाश गर्नका लागि हामीले विविध कार्यहरू गर्न सक्दछौँ, सत्कर्म पनि गर्न सक्दछौँ, अरूको उद्धार गर्न सक्दछौँ, हामीले कोही गरिब दिनदुखी आदिलाई दान दिन सक्दछौँ, भगवानका गुणानुवाद आदि श्रवण गर्न सक्दछौँ र कान पवित्र बनाउन सक्छौँ। र श्रवणद्वारा यदि पापहरू भएको छ भने श्रवणद्वारा नै त्यो पापहरूलाई पखाल्नु पर्दछ। त्यसैले हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गरेर नै पापहरूलाई पखाल्नु पर्दछ। यो हाम्रो कानलाई पवित्र बनाउनु पर्दछ। पवित्र बनाइ पनि रहेका छौँ। हो सज्जन वृन्दहरू, हामीले जुन भगवानका गुणानुवादहरू श्रवण गर्दै थियौँ कि देवासुर जो सङ्ग्राम भयो देवता र असुरको, हामीले यो प्रसङ्ग श्रवण गर्दै थियौँ। घनघोर युद्ध भएको थियो, घनघोर युद्ध भयो। घनघोर युद्धमा बृहस्पति गुरुले, हिजोको प्रसङ्ग यो आएको थियो, बृहस्पति गुरुले आफ्ना यजमानहरूको रक्षा गर्नुभयो भने उता शुक्राचार्य गुरुले पनि आफ्ना यजमानहरूको रक्षा गर्नुभयो। गुरुहरूले नि आफ्ना चेलाहरूको रक्षा गर्नुभयो गर्न चाहिँ, तर अन्तिममा देवताहरूले हार खाए। जुन द्रोणाचल पर्वतबाट ल्याउनु पर्ने बुटीहरू रहेको थियो, त्यो बुटीहरू बृहस्पति गुरुले ल्याउन पाउनु भएन। दैत्यहरूले द्रोणाचल पर्वतलाई नै उठाएर समुद्रमा फ्याँकिदिए। त्यो भइसकेपछि देवताहरू बलहीन भए। अब मृत भएका देवताहरूलाई बचाउन गाह्रो भयो। मन्त्रका साथसाथमा नि त्यहाँनिर केही वस्तुहरूको प्रयोग हुनुपर्दछ। हो सज्जन वृन्दहरू, यहाँ बृहस्पति गुरुले सञ्जीवनी मन्त्रको त प्रयोग गर्नुभयो, उता शुक्राचार्य गुरुले पनि सञ्जीवनी मन्त्रको प्रयोग गर्नुभयो, तर अब मन्त्र प्रयोग गर्दाखेरि त्यहाँनिर केही न केही औषधि त चाहिन्छ। त्यो औषधिलाई चाहिँ मन्त्र गरेर प्रयोग गर्ने हो। अब त्यो औषधि नै नभइसकेपछि देवताहरू एकदमै निस्तेज भए। उनीहरूले आफ्नो ज्यान बचाउनका लागि भाग्न लागे। अब जहाँ गए पनि कालले त छोड्दैन, भाग्नु त पर्यो। अनि यसरी भागे भागे भागिसकेपछि उनीहरू कैलाशका विभिन्न गुफाहरूमा गएर लुक्न लागे देवताहरू। उता दैत्यहरूले स्वर्गलोकमा आधिपत्य जमाए। जमाइसकेपछि अब फेरि त्यति गर्दाखेरि पनि दुष्टको स्वभाव चाहिँ कस्तो हुन्छ भने नि, जहाँ गए पनि नछोड्ने कि। तर पनि यी जलन्धर धर्मका क्षेत्रमा त फेरि आफ्नो हिसाबले उनी धर्म त गर्थे। पछाडि यो प्रसङ्ग आउँछ, हामीले श्रवण गर्न पाउँछौँ। आफ्ना प्रजाहरूलाई चाहिँ उनले नियमपूर्वक पालना पनि गर्थे, तर देवताहरूलाई भने देखि सहँदैनथे। त्यसैले यहाँनिर नारदजीले जुन प्रसङ्ग पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ, सोही प्रसङ्ग हामीले पनि श्रवण गरिरहेका छौँ। र उनी भगवान श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामाजीलाई श्रवण गराइराख्नु भएको छ। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराइराख्नु भएको छ। नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ, पुनर्दैत्यं समायान्तं दृष्ट्वा देवा सवासवः भय प्रकम्पितः सर्वे विष्णुं स्तोतुं प्रचक्रमुः। नारदजी भन्नुहुन्छ, हे पृथु महाराज, जब जलन्धर राक्षसहरूलाई फेरि आफूलाई खोज्दै खोज्दै आउँदै गरेको देवताहरूले देखे, देवताहरूले देखिसकेपछि देवताहरू अत्यन्त डरले काँप्न लागे अरे, डराउन लागे, भगवान विष्णुको स्तुति गर्न लागे अरे। अब देवताहरू अत्यन्त डराए नि त, डराएर भगवान विष्णुलाई अब हामीले प्रसन्न बनाउनु पर्दछ भने सबै गएर भगवान विष्णुको स्तुति गाउन लागे। देवताहरूले भन्न लागे, नमो मत्स्य कूर्मादिनाना स्वरूपै सदा भक्त कार्योद्यतायातिहन्त्रे विधात्रादि सर्ग स्थिति ध्वंसकर्त्रे गदा शङ्ख पद्मा सिंहस्ताय तेस्तु।
हे भगवान, मत्स्य कूर्म आदि स्वरूप धारण गर्ने भएका आफ्ना भक्तहरूको कार्य सदैव गर्नका लागि उद्यत रहनुहुने हजुर दुखीहरूलाई हजुरले सुखी बनाइदिनुहुन्छ। ब्रह्मा विष्णु शिव स्वरूप धारण गर्नेवाला हजुर नै हुनुहुन्छ। संसारको उत्पत्ति पालन र संहार गर्ने हजुर नै हुनुहुन्छ। गदा शङ्ख पद्म तरवार आयुध आदि हातमा धारण गर्ने पनि हजुर नै हुनुहुन्छ। हजुर त महान हुनुहुन्छ। हे प्रभु, हाम्रो रक्षा गरिदिनुहोस्, हामी त साह्रै दुखी भइरहेका छौँ। हे लक्ष्मीपति, हे दानवहरूको संहार गर्नेवाला, गरुडको सवारी भएका, पीताम्बरधारी, यज्ञादि समस्त क्रियाहरूलाई पूर्ण गर्ने भएका, विशेष कर्म गर्ने भएका, हे शरणागत रक्षक, हे विष्णु, हे भगवान, हामी बारम्बार हजुरलाई प्रणाम गर्दछौँ। हजुर राक्षसहरूबाट हामी पीडित भएका देवताहरूलाई रक्षा गर्नका लागि समर्थ हुनुहुन्छ र हाम्रो रक्षा गरिदिनुहोस् प्रभु। हामी दुखीहरूको उद्धार गरिदिनुहोस्। दुःखरूपी पर्वतको लागि वज्रको समान हजुर नै हुनुहुन्छ। हजुर नै शेषशाही हुनुहुन्छ। सूर्य तथा चन्द्र दुवै हजुरको नेत्र हुन्। हे प्रभु, यस्तो अनेक प्रकारका स्वरूपधारी हजुरलाई हाम्रो बारम्बार प्रणाम छ। नारदजी अगाडि गएर भन्नुहुन्छ, सङ्कष्ट नाशनं नाम स्तोत्र मे तत पठे नरः स कदाचिन्न सङ्कष्टैः पीड्यते कृपया हरेः। नारदजी भन्नुहुन्छ, जो प्राणी यो सङ्कट नाशक स्तोत्रको पाठ गर्दछ, कुन अहिले जुन देवताहरूले स्तोत्र पाठ गरे, नवो दैत्य शान्ता पिता मर्त्य दुःखा चल ध्वंस दम्भो लये विष्णवे ते नमो वै भुजङ्गे सयायार्कचन्द्र द्विनेत्राय तस्मै नतास्मो नतास्मः। यी सङ्कट नाशक स्तोत्रहरूको जसले पाठ गर्दछ नित्य बिहान बेलुका भने ती जनहरूलाई भगवान उनै विष्णुले जहिले पनि कृपा गरिरहनुहुनेछ। यस्तो सङ्कट नाशक स्तोत्र उनीहरूले गायन गरेछन्। हेर्नुहोस्, कहिल्यै दुःख हुँदैन अरे जसले यो सङ्कट नाशक स्तोत्रको श्रवण मात्र गर्दछन् भने उनीहरूलाई भगवान श्रीहरिले कृपा गर्नुहुन्छ भनेर नारदजीले पृथु महाराजजीलाई बताउँदै हुनुहुन्छ। जो पृथु महाराज फेरि नजान्नेवाला हुनुहुन्न थियो, फेरि पृथु महाराज साक्षात भगवान श्रीहरि नारायणका अंश हुनुहुन्थ्यो। देवताहरूले यसरी जब विष्णु भगवानको स्तुति गरे अनि विष्णु भगवानलाई देवताहरूको विपत्तिको ज्ञान भयो। त्यस पछाडि जब भगवानलाई देवताहरूको विपत्तिको ज्ञान भयो त्यस पछाडि दैत्यहरूका शत्रु विष्णु भगवान तुरन्त शय्याबाट जुरुक्क उठ्नुभयो अरे र केही क्रोधित जस्तो उहाँ देखिनुभयो। उदास हुँदै झटपट गरुडमा सवार भएर लक्ष्मीजीसँग भन्नुभयो, भगवान श्रीहरिले भन्नुभयो, के भन्नुहुन्छ? जलन्धरेण ते भ्राता देवानां कदनं कृतं तैराहुतो गमिष्यामि युद्धायाद्य त्वरान्विता। भगवानले भन्नुभयो, तिम्रो भाइ जलन्धरले देवताहरूलाई बहुत कष्ट दियो, अब जलन्धर बाँच्नेवाला छैन। किनकि भगवानले यो तिम्रो भाइ भनेर किन भन्नुभयो त भन्दा जो जलन्धर थिए ऊ पनि समुद्रबाटै निस्किएका थिए, समुद्रकै पुत्र थिए अनि भगवती लक्ष्मीजी पनि समुद्र मन्थनबाटै प्राकट्य हुनुभएको थियो, समुद्रकै छोरी हुनुहुन्छ। त्यसैले भगवती लक्ष्मीजीको भाइ जो जलन्धर, भगवान श्री हरि विष्णुले यही भन्दै हुनुहुन्छ, तिम्रो भाइ जलन्धरलाई अब म छोड्दिनँ, यसो भन्नुभयो। त्यस पछाडि अगाडि गएर उनै लक्ष्मीजीले श्रीहरि विष्णु भगवानसँग अब बिन्ती गर्नुभयो, अहं ते वल्लभानाथ भक्ता च यदि सर्वदा तत्कथं ते मम भ्राता युद्धे वध्य कृपानिधे। हे कृपानिधे, हे कृपाका खानी, म हजुरकी प्यारी पत्नी हुँ भने र म सदा सर्वदा हजुरप्रति भक्ति राख्दछु भने युद्धमा हजुरद्वारा मेरो भाइ कसरी मर्न योग्य हुन्छ? मर्न योग्य हुँदै हुँदैन।
तपाई यो के कुरा गर्दै हुनुहुन्छ भनेपछि अगाडि गएर श्रीहरि विष्णुजीले भन्नुहुन्छ, हे देवी, रुद्रांश सम्भवत्वाच ब्रह्मणो वरदानतः प्रीत्या च तव नैवायं मम वधो जलान्धर। यो जो जलन्धर रहेको छ शिवजीको अंशबाट उत्पन्न भएको हो हे देवी, र ब्रह्माजीको वरदान उसले पाएको छ तथा तिम्रो प्रीतिले गर्दा मेरो वधको योग्य नहोला, तर पनि म देवताको सहायक बन्नै पर्दछ। नारदजी अगाडि गएर भन्नुहुन्छ पृथु राजालाई, के भन्नुहुन्छ त? इत्युक्त्वा गरुडारूढ शङ्खचक्रगदाशिभृत् विष्णोर्वेगाद्यवो योद्धुं यत्र देवास्तुवन्ति ते। विष्णु भगवानले लक्ष्मीजीसँग यति भनेर गरुडमा आरूढ हुनुभयो अनि शङ्ख चक्र गदा र तरबार धारण गरेर दैत्यहरूसँग युद्ध गर्नका लागि शीघ्रतापूर्वक जहाँ देवताहरू स्तुति गर्दै थिए वहाँ पुग्नुभयो अरे। हेर्नुहोस्, जहाँ लुकेर देवताहरूले भगवान श्री हरि विष्णुको स्तुति गर्दै थिए त्यहाँ झट्ट पुगिहाल्नुभयो। त्यहाँ अरुणका भाइ गरुडको पंखले प्रताडित वायुको वेगले पीडित भएर दैत्यगण आकाशमा त्यसरी उड्न साथ जसरी वायुले आहत भएर बादल उड्दछ, दैत्यराज जलन्धरले राक्षसहरूलाई वायुद्वारा पीडित भएको देखेर क्रोधित हुँदै उफ्रिँदै आकाशमा भगवान विष्णुको सम्मुख आउँदो भयो अरे। हेर्नुहोस्, जब यसरी अरुणका भाइ गरुडको जो आवाज उड्दाखेरि आउँथ्यो र आवाज मात्र होइन हावा पनि आउँथ्यो, त्यो हावाले त दैत्यहरू राक्षसहरू सबै त्यो वायुले त्यो हावाले एकदमै आकाशमा उड्न लागे अरे। यस्तो भयङ्कर उहाँले आवाज निकाल्नु भयो। कसले? गरुडजीले। अनि जो जलन्धर थियो, जलन्धर पनि भगवान विष्णुको सम्मुख आइहाल्यो अरे, क्रोधित भएर एकदमै। हेर्नुहोस्, त्यस पछाडि विष्णु भगवान र जलन्धरका बीचमा भयङ्कर युद्ध भयो, बाणको वर्षा भयो, बाणको वर्षाले आकाश मण्डल ढाकियो। त्यसै क्षणमा भगवान विष्णुले आफ्ना बाणले जलन्धरको ध्वजा, छत्र, धनुष तथा घोडाहरू काटिदिनुभयो र जलन्धरको छातीमा एक बाण हान्नुभयो। त्यस पछाडि त्यो दैत्यले गदा हातमा लिएर अति शीघ्रतापूर्वक उफ्रियो र क्रोधित भएर गदाले गरुडको मस्तकमा हानेर पृथ्वीमा झारिदियो। विष्णु भगवानले मुस्कुराउँदै आफ्नो खड्गले उसको गधा काटिदिनुभयो। यसै समयमा जलन्धरले विष्णु भगवानको छातीमा सुदृढ एक मुक्का हान्यो अरे। हेर्नुहोस् है। त्यसपछि महाबलशाली दुवै वीरहरू बाहु, मुष्टि र जङ्घाले एक आपसमा प्रहार गरेर पृथ्वीलाई शब्दयमान गर्दै, पृथ्वीलाई कम्पयमान गर्दै मल्ल युद्ध गर्न लाग्नुभयो भगवान विष्णुजी र जलन्धर। हेर्नुहोस्, यसरी दुवैले सुन्दर मल्लयुद्ध गरे अनि प्रतापी विष्णु भगवानले दैत्यराजलाई गम्भीर वाणीले भन्नुभयो। श्रीहरि विष्णुजीले भन्नुभयो हरे, के भन्नुहुन्छ त भगवान श्रीहरि विष्णुले? वरं वरय दैतेन्द्रः प्रीतोऽस्मि तव विक्रमात् अदेयमपि ते दद्मि यत्ते मनसि वर्तते। हे दैत्यराज, तिम्रो पराक्रमबाट म अति प्रसन्न भएँ। तिमी मनले चाहेको वर माग, यदि दिने योग्य छैन भने पनि म तिमीलाई दिन्छु। जलन्धरले त्यस पछाडि के भने त? हेर्नुहोस्, जलन्धरले भन्न लागे, यदि भावुक तुष्टोसि वरमेक वदस्व मे मद भगिन्या सहाद्य त्वं मद्गृहे सगणो वसः। यदि मलाई वरदान दिन तपाईँ इच्छुक हुनुहुन्छ भने मेरी भगिनी, मेरी बहिनीका साथमा तपाईँ मेरो घरमा बस्नु पर्दछ, मेरो दरबारमा तपाईँ निवास गर्नुपर्दछ देवगणहरूको साथमा। यसरी जलन्धरले भने अरे। नारदजीले भन्नुहुन्छ, तथेतु कृत्वा स भगवान सर्वदेवगणैः सह तदा जलन्धरपुर मग मद्र मया सह। त्यस पछाडि नारदजीले पृथु महाराजजीलाई भन्दै हुनुहुन्छ, ठिकै छ, त्यसो भए तिमीले जस्तो भन्छौ त्यस्तै हुनेछ भनेर समस्त देवताहरू र लक्ष्मीलाई साथमा लिएर जलन्धरको पुरीमा भगवान जानुभयो अरे। र भगवान गइसकेपछि महाबाहु जलन्धरले देवताहरूको अधिकारमा दानवहरूलाई राखेर आफू पृथ्वीमा फर्केर फेरि आयो अरे। हेर्नुहोस् है, देवता, गन्धर्व तथा सिद्धहरूसँग जो श्रेष्ठ रत्नहरू थिए ती सबैलाई आफ्नो वशमा गरेर सागरपुत्र जलन्धर सानन्दपूर्वक निवास गर्न थाल्यो। पाताल लोकमा महाबलशाली निशुम्भलाई राखेर शेषनागहरूलाई पृथ्वीमा लिएर आयो अरे। देवता, गन्धर्व, सिद्ध, सर्प, राक्षस तथा मनुष्यहरूलाई आफ्नो नगरको नागरिक बनाएर त्रिलोकीमा शासन गर्न थाल्यो। तिनै लोकमा अब हेर्नुहोस्, यस्तो प्रकारले जलन्धरले देवताहरूलाई आफ्नो अधीन गरेर धर्मपूर्वक पुत्र झैँ गरेर प्रजाहरूको पालन गर्न थाल्यो। अब ऊ त्रिलोकीको राजा भइसकेपछि अब चाहिँ उसले धर्मपूर्वक यसरी प्रजाहरूको पालन गर्न थाले अरे जलन्धरले। जलन्धरको शासनकालमा उसको राज्यको कुनै पनि प्राणी रोगी भएनन् अरे, दुखी पनि भएनन् अरे, निर्बल पनि भएनन् अरे र दिन पनि देखिँदैनथे अरे। धर्मपूर्वक राज्य गर्नाले राज्यमा यस्तो सह रहन्छ। यस्तो प्रकारले जब ऊ नियम र धर्मपूर्वक पृथ्वीको शासन गर्दै थियो त्यसै समयमा म पनि एकपल्ट उसको राज्य लक्ष्मी हेर्न र लक्ष्मीद्वारा सेवित हुनुभएका विष्णु भगवानको दर्शनको अभिलाषाले त्यहाँ पुगेको थिएँ। हे पृथु महाराज भनेर नारदजीले पृथु महाराजजीलाई श्रवण गराउँदै गर्नुभएको जुन प्रसङ्ग थियो यो हजुरहरूका समक्षमा हामीले राख्यौँ। जय जय श्री पद्म पुराणे श्री कृष्ण सत्या संवादे कार्तिक महात्म्य एकादशोध्याय। आज हजुरहरू समक्षमा हामीले यति महात्म्य श्रवण गरायौँ। अब भोलि अरू हजुरका समक्षमा हामी प्रस्तुत गर्नेछौँ। हजुरहरूको दिन मङ्गल रहोस्, शुभ रहोस् र नित्य हजुरहरूले एउटा टाइम बनाएर कथा श्रवण गर्नुहोला। बिहानको लगभग 5:30 देखि 6 बजीको बिचमा, लगभग 6 बजीसम्ममा भिडियो आइसक्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री हरि।